बुझ्दाखेरि यो युनिभर्सल रूपमा, विश्वव्यापी रूपमा उच्च शिक्षा भनेको चाहिँ अहिले शिक्षा दुई प्रकारको छ, एउटा विद्यालय शिक्षा र अर्को विश्वविद्यालय शिक्षा। उच्च शिक्षा भनेर चाहिँ हामीले बुझ्ने शिक्षा भनेको विश्वविद्यालय शिक्षा हो। पहिला विश्वविद्यालयको नेटवर्क, विश्वविद्यालय शिक्षाको नेटवर्क अलिकति फरक थियो। अहिले विश्वविद्यालयको शिक्षाको नेटवर्क अलिकति फरक छ र यो विश्वव्यापी रूपमा जुन ढङ्गले जसरी म्यानेज गरिँदै आइएको छ, त्यो म्यानेज गरिएको जुन किसिमले व्यवस्थापन गरिएको छ, त्यो व्यवस्थापनका पक्षहरूका केही कुराहरूलाई चाहिँ मैले यहाँ यो समयभित्र यहाँ बुझाउने म प्रयास गर्नेछु। र उच्च शिक्षा व्यवस्थापनका केही पक्षहरू, अब विविध पक्षहरू छन्, विविध पक्षहरूमध्ये केही पक्षहरू छन्, जस्तो उच्च शिक्षाभित्र अहिले उच्च शिक्षालाई चाहिने कुरो के हो, उच्च शिक्षाका लागि आधारभूत रूपमा के के कुराहरू चाहिन्छन्, उच्च शिक्षा कसरी ग्रहण गरिन्छ र त्यसको व्यवस्थापन कसरी हुन्छ, यिनै कुराहरूलाई चाहिँ संक्षेपमा केही फोकस गरौँ भनेर चाहिँ यहाँ राखिएको छ। अब जस्तो यसैभित्र मैले भने एक वर्ष यता उच्च शिक्षा दक्षतामा मूल्याङ्कन गरिने गरिएको छ। दक्षतामा मूल्याङ्कन गरिने गरिएको एक लाइन छ, तर यसलाई बुझ्दाखेरि हामीले यो एक लाइन मात्रै होइन। के हो दक्षता? उच्च शिक्षा प्राप्त गर्नका निम्ति, उच्च शिक्षा दिनका निम्ति, उच्च शिक्षाको व्यवस्थापन गर्नका निम्ति हामी कति स्किलफुल छौँ, हामी कति दक्ष छौँ। अब उच्च शिक्षाभित्र को को पर्छन् अहिले आउँछ त्यो बिस्तारै, तर उच्च शिक्षा सञ्चालन गर्नका निम्ति उच्च शिक्षाभित्र समेटिएका सबै कुराहरू, उच्च शिक्षालाई प्रमोट गर्ने, उच्च शिक्षालाई लागू गराउने, उच्च शिक्षालाई दिने, योसँग सम्बन्धित सबै पक्ष यो चाहिँ दक्ष हुनुपर्छ। यदि अदक्ष जनशक्ति छ, हुँदै गएको छ भनेदेखि विश्वविद्यालयले विश्वविद्यालयको रूप धारण गर्न सक्दैन, उच्च शिक्षा कमजोर हुन्छ। त्यसकारणले विश्वविद्यालयलाई चाहिने अर्थात् उच्च शिक्षालाई चाहिने जनशक्ति भनेको दक्ष जनशक्ति हुनु पर्यो, चाहे त्यो जुनसुकै स्तरमा जुनसुकै उसमा आएको होस्, चाहे त्यो विद्यार्थी होस्, चाहे त्यो प्राध्यापक होस् या चाहे त्यो चाहिँ एडमिनिस्ट्रेटिभ स्टाफ होस्, यो सबै दक्ष हुनुपर्छ यदि विश्वविद्यालयलाई विश्वविद्यालय बनाउने हो भने भनेर चाहिँ भनिएको छ। र यसको मूल्याङ्कन भनेको अहिले विश्वव्यापी रूपमा हाम्रो यहाँ के गरी गरिन्छ यसको विषयमा म चर्चा गर्दिनँ, तर विश्वव्यापी रूपमा यसको मूल्याङ्कन गरिने भनेको उसको स्किलमा हो, उसको दक्षतामा हो। हाम्रो यहाँ कसरी गरिन्छ, यसको कसरी हुन्छ, यो तपाईँहरूसँग मैले गर्ने कुरै होइन। हामी सबै विज्ञ छौँ, त्यस कारणले यसलाई चर्चा धेरै नगरौँ। र विश्वव्यापी रूपमा उच्च शिक्षामा उच्च शिक्षाको यदि मूल्याङ्कन काहीँ गरिन्छ भनेदेखि धेरै कुराहरूबाट गरिन्छ, केही कुराहरूबाट गरिन्छ। यसको मेन पावर कस्तो छ? मेन पावर भनेपछि यहाँभित्र विद्यार्थी पनि पर्यो, प्राध्यापक पनि पर्यो, यहाँभित्र चाहिँ एडमिनिस्ट्रेटिभ स्टाफ, प्रशासनिक स्टाफहरू पनि पर्यो। त्यस कारणले यो सबै दक्ष हुनुपर्छ। यसको दक्षताको आधारमा यसको मूल्याङ्कन हुने गरेको छ विश्वव्यापी रूपमा। र हामीले भन्नुपर्दाखेरि पनि यो दक्षताको आधारमा मूल्याङ्कन गरिने परिपाटी बसाइदिनुपर्छ। सैद्धान्तिक रूपमा यही हो अवधारणा एउटा। दोस्रो, सार्वजनिक बजेट कटौतीको परिणाम र सार्वजनिक लगानीको वृद्धि। के गर्छन् विश्वव्यापी धेरै मुलुकहरूले, केही मुलुकहरूदेखि बाहेक, उनीहरूको नीतिगत पोलिसीभित्र परेको केही मुलुकहरूदेखि बाहेक धेरै मुलुकहरूले, धेरै राज्यहरूले अर्थात् धेरै देशका सरकारहरूले के गरेका छन् अहिले भनेर भन्दाखेरि उच्च शिक्षामा जाने बजेट, सरकारी बजेटलाई कटौती गरेका छन्, तर सार्वजनिक लगानी भने वृद्धि गरेका छन्। चाहे अन्य क्षेत्रबाट अरू ठाउँबाट आएको बजेटलाई त्यहाँ लगानी चाहिँ उनीहरूले लगानी त गरेका छन्, लगानीमा चाहिँ वृद्धि गरेका छन्, तर सरकारी रूपबाट दिइने बजेटमा कटौती गरेका छन्। त्यो चाहिँ कहाँ लगाएका छन् भन्दाखेरि तल लगाएका छन्। यो सैद्धान्तिक रूपमा कति ठिक कति बेठिक यो आफ्नो ठाउँमा छ। तल्लो स्तरको शिक्षामा उनीहरूले अलिक बढी बजेट खर्च गरेका छन्, धेरै लगानी गरेका छन्। अलिक माथि गइसकेपछि उच्च शिक्षामा चाहिँ त्यो बजेट कटौती गरेका छन्, तर त्यसमा लगानी चाहिँ उनीहरूको लगानी बढी छ। कसरी लगानी बढी होला लु तपाईँहरू भन्नुहोस् त? यहाँ बजेट चाहिँ कटौती अनि लगानी चाहिँ वृद्धि भन्न पाइयो? ल भन्नुहोस्, कसले भन्नु सक्नुहुन्छ?
प्राइभेट कलेज खोलेर।
कसरी होला ल भन्नुहोस् न। बजेट चाहिँ कटौती अरे, तल तल धेर लाग्यो, सरकार धेरै देशका सरकारले यसो गर्छन्, अब हाम्रो पनि यसैको पछाडि हिँडिरहेको छ, हाम्रो देशको पनि योभन्दा फरक हुँदैन। तर बजेटको चाहिँ कटौती, तर लगानीको चाहिँ सार्वजनिक लगानी चाहिँ वृद्धि अरे कसरी?
आन्तरिक रिसोर्सहरू त होइन, आन्तरिक स्रोतहरू त होइन,
हजुर
अनियमित भयो।
बजेट कटौती गरेको।
ल भन्नुहोस्, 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 को भन्न सक्नुहुन्छ? कोबाट आउँछ है?
अनियमित भयो।
लगानी भनेको तपाईँ माथि लगानी कति गरेको छ, कुरो त्यहाँ हो।
त्यसको उपलब्धि बाहिर गएर गर्दा विद्यार्थी
ए सङ्ख्या कम्ती।
तपाईँ माथि लगानी कति गरेको छ? एउटा प्राइमरी स्कुलको टिचर हुनका निम्ति, एउटा प्राइमरी स्कुल 5 क्लासमा पढाउनका निम्ति उसले एसएलसी पास गर्छ अथवा चाहिँ इन्टर प्लस 2 सकेर जान्छ। प्लस 2 सकेर जाँदाखेरि लाग्ने लगानी र मास्टर्स गरिने, एमफिल गर्ने, पिएचडी गर्दाखेरि गरिने लगानी कति हुन्छ?
बराबर।
लगानीमा त वृद्धि छ, लगानी वृद्धि छ, आफ्नो तरिकाले त्यसलाई इम्पोज गरेर लिएर गएको त सबै पुग्दैनन्, सबैले पिएचडी गर्दैनन्, सबैले मास्टर डिग्री पनि गर्दैनन्। सबैले मास्टर डिग्री गर्ने भए चाहिँ हिजो त त्यो ग्लोबल ब्याङ्क अगाडि चाहिँ यति लामो लाइन देखाएको थिएँ मैले, सबै त्यो लाइनमा बस्ने थिएनन्
विदेश गर्नाले गर्दा।
हो कि। त्यसले गर्दाखेरि किन भनेदेखि त्यो चाहिँ त्यो स्तरले निर्धारण गरेको छ। बजेट कटौती गरेको छ, बजेट कटौती किन गर्यो उसले भनेर भन्दाखेरि उसको सैद्धान्तिक पाटो मात्रै मैले कुरो गरेको छु है। बजेट कटौती किन गर्छ अरे भनेर भन्दाखेरि त्यो ठाउँमा सबै पुग्दैन। भोलि स्नातकोत्तर अथवा मास्टर डिग्री गर्नका निम्ति, एमफिल गर्नका निम्ति, पिएचडी गर्न सबै पुग्दैन, थोरै हुन्छन्। त्यो थोरैका निम्ति लगानी गर्ने बजेट त उसले कटौती गरेको छ, तर समय पनि बढी लगायो, जनशक्ति पनि बढी लगायो, त्यो हिसाबले उसले लगानी चाहिँ बढी गरेको छ। र यो अहिले धेरै जसो चाहिँ कि उनीहरूको सैद्धान्तिक अवधारणा के हो यो उच्च शिक्षा भनेर भन्दाखेरि उच्च शिक्षा धेरै माथिल्लो उच्च शिक्षा लिनका निम्ति सबै एउटै रफ्तारमा पुग्दैनन्, सबैको एउटै क्षमता हुँदैन। कसैले ब्याचलर पास गर्दैनन्, सबैले गर्दैनन्, कोही फेल भएर बसेका छन्, कसैले मास्टर डिग्री नै सकेका छैनन्, जानै सकेका छैनन्, त्योभन्दा मास्तिर अरू कुरो छोडौँ। त्यस कारणले त्यो ठाउँमा पुग्ने चाहिँ थोरै हुन्छन्। त्यस कारणले त्यसको लगानी त उसले वृद्धि गर्यो समयको हिसाबले आदि इत्यादि कुराहरूले गर्दाखेरि। तर तल्लो उसमा चाहिँ एटलिस्ट साक्षरता मान्छेलाई बनाऊ भनेर यो गाउँघाउँमा पनि अब साक्षरता अभियान कति उसमा चाहिँ चलाएर भए पनि उसले त्यहाँ चाहिँ लगानी बढी गर्यो, बजेट बढी खर्यायो,
प्रतिफल आयो।
तर त्यसको प्रतिफल पनि आयो, साक्षरताको सङ्ख्या बढेर गएको छ। तर त्यो के भने माथि त गएन नि, माथि गएन, माथि जाने थोरै हुन्छ। त्यस कारणले माथि जानेमा चाहिँ लगानी बढी लगाउनु पर्छ।
कटौती गर्यो, माथि जानेमा चाहिँ कटौती गर्यो, तल चाहिँ लगानी गर्यो।
बजेट चाहिँ कटौती गर्यो, बजेट चाहिँ कटौती गर्यो किनभने थोरै जान्छन् भन्ने उसको सङ्ख्या गर्न थाल्यो, उसले सङ्ख्या गरेर हेर्न थाल्यो। सबै जाँदैनन्, एउटै रेसमा पनि जाँदैनन्, एउटै स्ट्याटस पनि हुँदैन, सबैको इकोनोमिक स्ट्याटस आर्थिक स्तर पनि सबैको एउटै हुँदैन। सबैले उच्च शिक्षा पढ्न सक्ने आर्थिक स्तर भएको भएदेखि अहिले हाम्रै नेपालमा पनि साउदी अरबतिर कुद्ने थिएनन्। र त्यसले गर्दाखेरि त्यो अपर्च्युनिटी, त्यो अवस्था, यी सबै कुरालाई हेर्दाखेरि के गर्छन् अरे भन्दाखेरि यो विशेष गरेर चाहिँ वर्ल्ड ब्याङ्कको पोलिसी पनि हो, एजुकेसन पोलिसी पनि हो। यो चाहिँ के गर्छ अरे भनेर भन्दाखेरि सार्वजनिक बजेटको कटौती गर्छ, सरकारी बजेटको कटौती गर्छ, तर सार्वजनिक लगानी उसको चाहिँ मान्छे एउटा मान्छेमाथि अलिक बढी खर्च गर्नुपर्ने भएको लगानी चाहिँ वृद्धि भन्छ, उसको सैद्धान्तिक हो यो। यसलाई प्र्याक्टिकल्ली आफूले हेर्ने, आफ्नो ठाउँबाट हेर्ने कुराहरू फरक होला। तेस्रो के भन्छ भनेर भन्दाखेरि नागरिकको चाहना उच्च शिक्षाबाट दक्ष जनशक्ति राष्ट्रका लागि उत्पादन होस् र यसका लागि सार्वजनिक लगानीमा वृद्धि होस्।
जसले गर्दाखेरि भोलिका दिनमा अथवा भावी दिनमा सक्षम महान नागरिक उत्पादन होस्, जसको लागि प्रशस्त मात्रामा सार्वजनिक लगानीको आवश्यकता पर्छ भनेर यी राइटर यिनले एउटा शिक्षाविद हुन्, यिन चाहिँ फ्रान्सेली हुन्। यिनले चाहिँ के भन्छन् भनेर भन्दाखेरि उनले लेखेको यो किताबमा चाहिँ के भन्छ भनेर भन्दाखेरि सरकारले यो खालको चाहिँ पोलिसीहरू धेरै देशको सरकारहरूले गरेका छन्। तर जनशक्ति चाहिँ राम्रो होस्, माथिल्लो लेभलमा हायर एजुकेसनमा पुग्ने जनशक्ति चाहिँ क्रिम मात्रै पुगोस्, त्यो चाहिँ एकदम खारिएर मात्रै जाओस्, त्यो राम्रो उत्पादन भएर मात्रै जाओस्, सबै जान सक्दैन, सबै एउटै स्किलका मान्छेहरू हुँदैनन्, कम स्किलको मान्छेहरू अलिक तलै बसुन् भनेर भन्छ। त्यस्तै गरेर उनले डिविटे र लोपे टोरेज यिनले यी दुई मान्छेहरूले लेखेको एउटा कृति उनीहरू के भन्छन् भनेर भन्दाखेरि के हो त उच्च शिक्षा भनेको के हो, के हुन्छ उच्च शिक्षा, उच्च शिक्षाको लगानी भनेको के हो भनेर भन्दाखेरि उच्च शिक्षामा लगानी गर्ने भनेको साझा अवधारणाबाट, कुनै एउटा व्यक्ति विशेषमा होइन, कुनै एउटा ठाउँ विशेषमा होइन, कुनै एउटा क्षेत्र विशेषमा होइन, आम रूपमा हेरिने साझा शिक्षा विकासका निम्ति हेरिने साझा अवधारणाबाट लगानी गरिन्छ, जसका लागि मानव स्रोत साधनको प्रयोग गरिनुपर्छ। अब त्यसमा पनि उच्च शिक्षाबाट चाहिँ राम्रो उत्पादन होस् भन्ने कुरो चाहिँ उसले सोच्नुपर्छ अरे राज्यले। जस्तै गर्दाखेरि शिक्षा कुन स्तरको छ, शिक्षामा अनुसन्धानको क्षेत्रमा कति गर्ने, त्यस्तै गरेर यो ज्ञानको नलेजको कम्युनिकेसन, ज्ञानको आदान प्रदान कसरी गर्ने र एकले पाएको ज्ञान अर्कोलाई कसरी हस्तान्तरण गर्ने, यी कुराहरू चाहिँ स्पष्टसँगले चाहिँ उच्च शिक्षाको मापन गर्दाखेरि, उच्च शिक्षाको विषयमा चाहिँ अध्ययन गर्दाखेरि यो कुरा चाहिँ प्रष्ट रूपमा आउनुपर्छ, राज्यले यो लक्ष्य लिएको हुनुपर्छ भन्छन् उनीहरू। त्यस्तै गरेर दोस्रो नम्बरमा लक्ष्य प्राप्तिका लागि विद्यार्थीहरूसँग पनि केही दायित्व छ। त्यो पोलिसी बनाउनेसँग मात्रै होइन, विद्यार्थीहरूसँग पनि केही दायित्व छ। जस्तो लगानीका लागि सामाजिक आर्थिक अवस्था उनीहरूको कस्तो छ, सबै किन अघि मैले भने सबै पुग्न सक्दैन उच्च शिक्षामा, सबैको आर्थिक अवस्था एउटै हुँदैन, उसको सामाजिक परिवेश कस्तो छ, कतिपय चाहेर पनि जान नसक्ने स्थितिमा पनि छन्। त्यो सँगसँगै उच्च शिक्षा दिने प्राध्यापकहरूको क्षमता कस्तो छ, दक्षता कस्तो छ र त्यसमा राज्यको चाहिँ आर्थिक विकास कुन ढङ्गको छ। राज्य कमजोर छ, आर्थिक रूपमा कमजोर छ भनेदेखि कति लगानी गर्छ। हामी यहीँ हेरौँ न, हाम्रो मुलुकको हामीले पाउने गरेको स्यालेरी र ऊ त्यहाँ तलतिर भारतको बिहारका कुनै विश्वविद्यालयका कर्मचारी प्राध्यापकहरूले पाउने स्यालेरीमा धेरै फरक छ। किन? राज्यले कति आम्दानी गर्छ, त्यही आम्दानीको अनुपातमा त उसले चाहिँ लगानी गर्ने हो नि। कति विद्यार्थीहरूले चाहिँ उसले उत्पादन गर्छ, कति विद्यार्थीहरूका लागि चाहिँ कति बजेट छुट्याउँछ, त्यसदेखि पछाडि उसको राज्यले खास गरेर लगानी गर्ने भनेको चाहिँ राज्यको आर्थिक विकास कति भएको छ, त्यो विकासको आधारमा उसले आम्दानी कति गर्छ, त्यो आम्दानीको आधारमा चाहिँ उसले लगानी गरेको हुन्छ र त्यसैको आधारमा विश्वविद्यालय स्थापना गरिएको हुन्छ। यो हाम्रो कन्टेस्टमा, हाम्रो मुलुकसँग, अहिलेको हाम्रो पेरिफेरीसँग मिल्छ कि मिल्दैन यो मलाई थाहा छैन, यो चाहिँ नभनौँ। र विश्वविद्यालयको स्थापना गरिसकेपछि राज्यले त्यसको नियमन गर्नुपर्छ, यदि राज्यको लगानी हो भने त्यसको नियमन गर्नुपर्छ, त्यो चाहिँ ठिक ढङ्गले चलेको छ कि छैन, त्यो चाहिँ राम्रोसँगले जान सकेको छ कि छैन। हाम्रा विश्वविद्यालयहरू कति खुलेका छन् तर उनीहरू के काम गर्छन् भनेर भन्दाखेरि अहिले कतिपय छैन, देखेका छौँ हामीले।
पदाधिकारीहरूको नियुक्तिदेखि बाहेक केही पनि नभएर बसेका विश्वविद्यालयहरू तपाईँ हामी सबैले धेरै थुप्रैले देखाएको छौँ। त्यो राज्यको दायित्व हो कि होइन? किन नियमन भएन, किन गर्न सकेन? त्यो उनीहरूलाई त केही काम गर भनेर पठाएको होइन, किन हुन सकेको छैन? सुस्त गतिमा किन हुन्छ? अथवा चाहिँ राज्यले लक्ष्य कुन ठाउँसम्म राखेको छ त्यो ठाउँसम्म उनीहरूले राज्यलाई सहयोग गरे कि गरेन? यदि कुनै ठाउँमा प्राइभेट विश्वविद्यालयहरू चलेका छन् भनेदेखि प्राइभेट विश्वविद्यालयहरूको फरक दायित्व होला, त्यो अलिकति फरक ढङ्गले जान सक्ला। तर सरकारले लगानी गरेको छ भनेदेखि सरकारी लक्ष्य अनुसार उनीहरू अगाडि जान सके कि सकेनन्, सकेनन् भने किन भनेर चाहिँ त्यसको मूल्याङ्कन गर्ने कि नगर्ने, त्यसको समीक्षा गर्ने कि नगर्ने। तर यो गर्नुपर्छ भन्छ, सिद्धान्तले चाहिँ गर्नुपर्छ भन्छ। र तेस्रो, त्यस्तै गरेर वर्तमान अध्ययनले क्वालिटी र क्वान्टिटी, गुण र मात्रा बीचको सम्बन्ध बिना नै क्षमताको वृद्धि र व्ययभार कम गर्ने लक्ष्य राखिनुपर्छ भन्छ। किन होला? गुण र मात्राको समन्वय बिना नै, समन्वय गरेर होइन। उच्च शिक्षामा गुण र मात्राको समन्वय हुँदैन अरे। उच्च शिक्षामा कति विद्यार्थी पढाउने भन्ने कुरो भएन। उच्च शिक्षामा थुप्रै मान्छे भर्ती गर्ने भन्ने कुरो भएन। उच्च शिक्षामा राम्रा मान्छे भर्ती गर्ने, राम्रा विद्यार्थी उत्पादन गर्ने, राम्रो प्राध्यापकहरूको नियुक्ति गर्ने मात्रै हुन्छ। त्यसकारणले यसलाई क्वालिटी र क्वान्टिटी बिचको समन्वयको जरुरी छैन भन्छ, यसको आवश्यकता पर्दैन। आवश्यकता पर्छ भनेदेखि केवल क्वालिटीको आवश्यकता पर्यो उच्च शिक्षामा, क्वान्टिटीको आवश्यकता परेन। राम्रो उत्पादन होस् भन्ने मात्रै हो। त्यस्तै गरेर यहाँ अलिकति प्रश्न बुझिएन, यी केही विद्वानहरू विश्वविद्यालय उच्च शिक्षाको विषयमा उनीहरू केही कुराहरू भन्छन्। के भन्छन् भनेर भन्दाखेरि यी थ्योरिटिसियनहरू अथवा यी सिद्धान्तकारहरू उच्च शिक्षाको बारेमा सिद्धान्त अवधारणा प्रतिपादन गर्ने यी प्रतिपादकहरू के भन्छन् भनेर भन्दाखेरि विश्वविद्यालयलाई सक्षम र दक्ष बनाउन के गर्नुपर्छ अरे भनेदेखि त्यसको व्यवस्थापन सक्षम हुनुपर्छ र दक्ष हुनुपर्छ। यसका लागि स्तरीय व्यवस्थापन हुन जरुरी छ। यहाँ तपाईँहरू लेखाएको पनि हुनुहुन्छ होइन?
छौँ।
हुनुहुन्छ नि। ल भन्नुहोस् त, वासलात बनाउनु पर्यो विश्वविद्यालयको सम्पत्ति हो भने कतिले गर्नुहुन्छ?
के गर्नुहुन्छ?
वासलात कतिले बनाउनुहुन्छ? ल यत्रोजनामा दुईजना तिनजना निस्किनु भयो, हामी कुन ठाउँमा रहेछौँ? ल वासलात ब्यालेन्स सिट होइन, ब्यासलात होइन, वासलात त ब्यालेन्स सिट होइन।
आर्थिक
म त लेखाएको मान्छे होइन है, फेरि म चाहिँ लेखाएको होइन। तपाईँको सम्पत्ति कति छ, सम्पत्तिको हिसाब किताबदेखि चल अचल सम्पत्ति, त्यसको आय व्यय खर्च विवरण त्यो भित्र सबै हुन्छ, कहाँ कसलाई कति दिएको सबै कुरोको चाहिँ फाइनेन्सियल
आर्थिक विवरण, फाइनेन्सियल स्टेटमेन्ट, आर्थिक विवरण, फाइनेन्सियल स्टेटमेन्ट।
त्यो वासलातको पार्ट अरू डकुमेन्टहरूलाई राखे जस्तो अलिक फरक, योभन्दा अलिक फरक हुन्छ, विस्तृत हुन्छ।
यसमा विस्तृत हुन्छ।
मलाई जहाँसम्म लाग्छ हामीसँग कति दक्ष जनशक्ति छ भन्ने कुरो एउटा यसले पनि मापन गर्छ। त्यसैले तर के भन्छ भनेदेखि विश्वविद्यालयमा हुने जनशक्ति दक्ष हुनुपर्छ, सक्षम हुनुपर्छ। यसका लागि स्तरीय व्यवस्थापन हुन जरुरी छ। व्यवस्थापन स्तरीय हुनुपर्छ। त्यो किन भनेदेखि अब यहाँ चाहिँ फेरि स्टाफ मात्रै दोषी होइन। एउटा स्टाफ चाहिँ के हो भन्नु भन्दाखेरि स्टाफ भनेको व्यवस्थापनको एउटा पाटो हो। सिङ्गो व्यवस्थापन स्टाफ मात्रै पनि होइन, किनभने उसलाई समय समयमा दिइने तालिम, उसलाई दिइने शिक्षा र उसमाथिको लगानी विश्वविद्यालयले कति गरेको छ त्यसमा पनि भर पर्छ र विश्वविद्यालयको व्यवस्थापन दक्ष हुनुपर्छ भनेर भन्छ। दोस्रो कुरो, विश्वविद्यालय कुन स्तरको संस्था बनाउने, कस्तो स्तरको बनाउने, जस्तै राज्यको अधीनमा राख्ने कि प्रान्तको अधीनमा राख्ने कि स्थानीय स्तरमा राख्ने कि यो कसले सञ्चालन गर्ने भन्ने कुरो चाहिँ यो स्पष्ट रूपमा यसको कानुन हुनुपर्छ, नियम हुनुपर्छ, यसलाई निर्दिष्ट गरिनुपर्छ, नियम कानुनले निर्दिष्ट गरिनुपर्छ, जसले गर्दाखेरि विश्वविद्यालयको क्षमतालाई मापन गर्दछ। अब के हो यसको क्षमता भन्ने कुरो? हाम्रो नियम छ, केही कुराहरूमा फरक छ। त्रिभुवन विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालयको बिचमा के भिन्नता हो? एकछिन म यो चर्चाको विषय गएँ, अब यो व्यवस्थापनको कुरो आयो, के भिन्नता छ
यो पूर्वाञ्चल विश्वविद्यालय सामुदायिक भन्ने सर,
ल भन्नु त? सामुदायिक होइन, सरकारी नै हो त्यो पनि। कसरी भन्नु सामुदायिक?
ज्येष्ठता हो। त्रिभुवन विश्वविद्यालय अनगाउँ
होइन होइन, सबै कानुनले निर्दिष्ट गरेका छ, दुइटै ऐनबाट चलेका छन्।
प्राइभेट भन्ने हुनाले
होइन होइन, दुइटै ऐनबाट चलेका छन्, दुइटै प्राइभेट होइन। नेपाल संस्कृत विश्वविद्यालय होस्, पूर्वाञ्चल विश्वविद्यालय होस् अथवा चाहिँ त्रिभुवन विश्वविद्यालय होस्, त्यो प्राइभेट होइन। होइन, प्राइभेटमा चलाउने खर्च कहाँबाट उसको त्यो त्यसरी त चलाउँछ। काठमाडौँ विश्वविद्यालयलाई अलिक फरक ढङ्गले हेर्नु होला।
के फरक
काठमाडौँ विश्वविद्यालयको ऐन अलिकति फरक छ, नियम अलिकति फरक छ, त्यसलाई फरक ढङ्गले हेर्नु होला।
पूर्वाञ्चल भन्ने क्षेत्रीय भयो नि।
क्षेत्रीय हो भन्ने अवधारणा म यही विषयमा डिस्कस गराउन खोज्दैछु कि यो क्षेत्रीय हो भन्ने अवधारणा तपाईँ कसरी पुष्टि गर्नुहुन्छ?
पूर्वाञ्चल अवधारणा त पूर्वानुसार विकसित भएको हो नि।
होइन, यसको उपकुलपति सबैभन्दा माथिल्लो भनेको व्यवस्थापकीय जिम्मेवारी भनेको यसको उपकुलपति हो। त्यसको उपकुलपति त्यहाँको प्रान्तको गभर्नरले अथवा मुख्यमन्त्रीले नियुक्ति गर्छ र
होइन त गर्दैन।
कसरी क्षेत्रीय भन्नुहुन्छ तपाईँ? ल भन्नु।
अवधारणा चाहिँ त्यसरी आएको।
अनि त्यो पूर्वाञ्चल विश्वविद्यालयले उ यहाँ तनहुँको क्याम्पसलाई चाहिँ एफिलिएसन दिन्छ, कसरी क्षेत्रीय हो त्यो? क्षेत्रीय त होइन। तर मान्छेको एट्र्याक्सन किन त्रिभुवन विश्वविद्यालयपट्टि बढी छ? यो स्तर दुइटैको एउटै हो। हेर्दाखेरि अहिले हामीले कानुनी रूपमा हेर्दाखेरि स्तर दुइटैको एउटै हो। हामी कहाँ चुकेका छौँ, राज्य कहाँ चुकेका छ, यसको नियमन राम्रोसँगले गर्यो कि गरेन, त्यहाँ चुकिया हुनुपर्छ, त्यहाँ चुकेको हुनुपर्छ। कहाँ कसरी बनाउने भन्ने कुरो, त्यसलाई कुन अवधारणाबाट विकास गर्ने भन्ने कुरामा, चाहे त्यो पूर्वाञ्चलको होस्, चाहे त्यो मध्यपश्चिमको होस् अथवा सुदूरपश्चिमका हुन्, यिनीहरूलाई कहाँ कसरी लैजाने भन्ने कुरामा चाहिँ व्यवस्थापकीय कानुन निर्माण गर्दाखेरि राज्य कहीँ चुक्यो कि, हामी यो खोजी गर्ने समीक्षा गर्ने ठाउँ यो हो। कहीँ चुक्यो कि, किन त्यसको स्तर उठ्न सकेन, किन यो माथि जान सकेन, किन एकातिर मात्रै एट्र्याक्सन बढेर? यो त यसको त नियमन त कहीँ हुनु पर्यो नि। अहिलेसम्म कसैले बोलेको छैन यसको अर्थमा यो उच्च शिक्षाको विकासको विषयमा आफ्ना दर्शनहरू तयार गर्ने, सिद्धान्तहरू तयार गर्ने सिद्धान्तकारहरू के भन्छन् भने यस्तो कुराको नियमन गरिनुपर्छ। यो कहाँ चुक्यो भन्ने कुराको समीक्षा प्रत्येकचोटि गरिनुपर्छ, प्रत्येक वर्षमा गरिनुपर्छ। तर यो काहीँ यसरी गर्नका निम्ति काहीँ चुक्यो होला, त्रिभुवन विश्वविद्यालयले गरेको छैन, अरूले के गर्ला भन्ने होला फेरि होइन। त्यो यो गर्नुपर्छ भन्ने दायित्व हो, गर्नुपर्छ, व्यवस्थापनको दायित्व हो। र व्यवस्थापनले गरेन भनेदेखि यसलाई नियमन, नियमता कानुन नियमले चाहिँ बाँधिनुपर्छ। यो काहीँ बाँधिया छैन कि, यो कुरा हुनसक्छ, यो समीक्षाको विषय हो।
के भयो पूर्वाञ्चलको?
विश्वविद्यालयको क्षमता त्यसको व्यवस्थापनमा भर पर्छ, भइहाल्यो। अब उच्च शिक्षा व्यवस्थापनका अरू विविध पक्षहरू केही छन्, केही विशेषताहरू छन्। त्यो के हो त भनेर भन्दाखेरि अघि पनि मैले भने, धेरैजसो संसारका धेरैजसो सरकारहरू, धेरैजसो मुलुकका राज्यहरू, धेरैजसो राज्यहरू के गर्छन् अरे भने उच्च शिक्षामा सार्वजनिक व्ययभार कम गर्न खोज्छन्। अब उनीहरूको किन कम गर्न खोज्छन् भने उच्च शिक्षामा पुग्ने मान्छेहरू ज्यादै तलको इकोनोमिक स्ट्याटस भएको मान्छे कम हुन्छ भन्ने उनीहरूको फिलोसफी हो, उनीहरूको सोचाइ हो। त्यसैले मान्छे प्राइभेट लगानी अलिक बढी गरोस्, सार्वजनिक लगानी अलिक कम गरोस् भन्ने उनीहरूको सोचाइ हुन्छ भनेर भनिन्छ। दोस्रो, संस्थाहरू स्थानका लागि बढ्दो मान प्राप्त गर्ने र विधिको लचकताको माग गर्दछ। यस्तो ठाउँमा संस्थाहरूले चाहिँ खास गरेर उच्च शिक्षा हासिल गराउने संस्थाहरू विश्वविद्यालयहरू हुन् अथवा क्याम्पसहरू हुन्, अरू अरू कुनै नियमन गर्ने निकाय, कुनै पनि निकायहरू, नियमन गर्ने निकाय नभनौँ, कुनै निकायहरू हुन्। ती निकायहरू के गर्छन् अरे भनेर भन्दाखेरि यस्तो उच्च शिक्षा प्राप्त अलिक उच्च शिक्षालाई सरकारी लगानी अलिकति बढाउन थाल्यो भनेदेखि, अलिकति बढाइदियो भनेदेखि उनीहरूले के गर्छन् अरे भनेर भन्दाखेरि धेरै ठाउँमा माग गर्छन् अरे। पहिला त हाम्रो विश्वविद्यालय एउटै त थियो नि, होइन, त्रिभुवन विश्वविद्यालय मात्रै थियो। त्यसपछि पछि संस्कृत विश्वविद्यालय खुल्यो, हुँदा हुँदै अहिले देशभरि चाहिँ 10वटा 11वटा विश्वविद्यालयहरू पुगिसके। ठाउँ ठाउँमा विश्वविद्यालय चाहियो भनेर चाहिँ माग हुन थाल्यो, त्यो पनि सरकारी लगानीमै। हाम्रा केही चाहिँ बौद्धिक मान्छेहरूले कतिपय कुराहरूमा लेखे पनि, आर्टिकलहरू हेरियो पनि पत्र पत्रिकामा आएको छ, एउटै विश्वविद्यालय राम्रोसँग नचलाएको अवस्थामा धेरै विश्वविद्यालय किन चाहियो भनेर पनि कसैले लेख्यो। यसले गर्दाखेरि सरकारी लगानी बढ्न थालिसकेपछि धेरै ठाउँहरूबाट चाहिँ त्यो माग आउँछ विश्वविद्यालय चाहियो भने। सरकारले सबै उपलब्ध गराउन सक्दैन। सक्ने ठाउँ छ भने सक्ने राम्रो सरकार उ गर्ने छ भने सक्ला। अब कुनै अब प्रान्तीय सरकारले बजेट भेट्यो भने कहीँ चलाउला, कहीँबाट उत्पादन गर्न सक्यो भनेदेखि उत्पादनको हैसियत कति हुन्छ राज्यसँग त्यसमा निर्भर गर्ने भयो। माग चाहिँ बढेर गएको छ। त्यसैले त्यो माग अनुसार चाहिँ विश्वविद्यालयहरू स्थापना हुँदै गए अनि सम्पत्ति चाहिँ धेरैजसो त्रिभुवन विश्वविद्यालयको काटिँदै गयो। किन भन्दाखेरि त्यो ढङ्गले पुरा हुन सकेन, नसकेपछि जहाँ छ त्यहीँबाट काट्न थाल्यो। त्यो माग बढ्दो माग। अर्को कुरो प्राप्ति गर्ने विधिमा चाहिँ उनीहरू लचकता खोज्छन्। अब विधि भनेको कानुन, कानुन चाहिँ सरल होस्, सट्टसितले पाइहाल्न सकियोस्, ठ्याक्कै विश्वविद्यालय स्थापना गर्न सकिहालियोस् भनेर माग गर्छन्। त्यस्तो लचकता खोज्छन्। मान्छेहरूको माग सोच स्थानीय बिचमा त्यो खालको हुन्छ। त्यसैले बाहिर फेर के भन्छन् अरू शिक्षाका विदहरू, शिक्षाविदहरू के भन्छन् भनेर भन्दाखेरि विश्वविद्यालय चाहिँ त्यहाँको आवश्यकता हेरेर मात्रै, त्यहाँको भौतिक पूर्वाधार सम्पन्न हुने अवस्था देखियो भने मात्रै विश्वविद्यालय स्थापनाका निम्ति स्वीकृत गर्नुपर्छ, नभए होइन भन्छन्। जहाँ चल्न सक्छ, जे उपायबाट चल्न सक्छ, चल्नका निम्ति सहज हुने, विश्वविद्यालय चल्नका निम्ति सहज हुने ठाउँमा मात्रै सहज हुने अवस्थामा मात्रै विश्वविद्यालय चलाउनुपर्छ, उच्च शिक्षालाई प्रमोट गर्नुपर्छ। होइन भनेदेखि उच्च शिक्षा सबै ठाउँमा हुँदैन, त्यसले चाहिँ व्ययभार थप्छ र उच्च शिक्षामा व्ययभार कम गर्नुपर्छ। तल चाहिँ बरु थपिदिए हुन्छ, प्राइमरी स्कुल बढाइदिए हुन्छ, लोवर सेकेन्ड्री स्कुल, सेकेन्ड्री स्कुलहरू अब अहिले त प्लस टूसम्म चाहिँ एउटै छ, हाई स्कुलहरू बढाइदिए हुन्छ, तर उच्च शिक्षा चाहिँ होइन भन्छ। तेस्रो, दक्ष जनशक्तिको प्रभावकारी नियुक्ति विश्वविद्यालयभित्र अथवा उच्च शिक्षाका लागि चाहिन्छ। यो चाहिने अर्को विशेषता हो। जनशक्ति भनेको म्यान पावर, यो भित्र स्टाफ मेकानिजम पनि पर्यो, प्राध्यापकहरू पनि परे, अरू व्यवस्थापनका पाटाहरू पनि परे, त्यसलाई नियुक्ति गर्ने निकाय पनि पर्यो, नियमन गर्ने निकाय पनि पर्यो। यो सबै दक्ष हुनुपर्छ भन्छ र त्यसको भूमिका प्रभावकारी हुनुपर्छ। त्यो चाहिँ निश्चित एउटा विधिपूर्वक एउटा आफ्नो स्पिरिटमा जान सक्यो भनेदेखि त्यसलाई चाहिँ दक्ष मानिन्छ। राज्यले हासिल गर्न खोजेको लक्ष्य प्राप्त गर्ने तरिकाले गयो भनेदेखि त्यो चाहिँ दक्ष मानिएला, त्यो चाहिँ प्रभावकारी होला, अन्यथा सबै चाहिँ प्रभावकारी हुँदैनन्। तर उच्च शिक्षाका लागि भनेको चाहिँ जनशक्ति भनेको दक्ष नै हुनुपर्छ। त्यो हाम्रोमा यहाँ छ या छैन त्यो हामी आफैले इभ्यालुएसन गर्ने, म यसको बारेमा भन्दिनँ। भौतिक स्रोत साधनको उपलब्धता पछाडि आउँछ। भौतिक स्रोत साधन के के हो भन्ने कुरो, कसरी आउने भन्ने कुरो छ यहाँ। तर त्यो भौतिक स्रोत साधनको पनि उपलब्धता चाहियो। विश्वविद्यालयभित्र त्यो सबै कुराहरू आउनुपर्छ। के के चाहिन्छ सामग्री भन्ने कुरो मैले पछाडि राखेको छु। एउटा विश्वविद्यालय हुनका निम्ति विश्वविद्यालयभित्र हाम्रो त विश्वविद्यालयमा 60वटा आङ्गिक क्याम्पसहरू छ त्रिभुवन विश्वविद्यालयभित्र। अब यो सम्बन्धन प्राप्त क्याम्पसहरू चाहिँ तपाईँको 1000भन्दा माथि छ। यसैको आधारमा दक्षता नापिन्छ कि नापिँदैन, विद्यार्थी धेरै भयो भनेर चाहिँ दक्षता नापिन्छ कि नापिँदैन, यो अर्को विषय हो। दक्षता नाप्ने कुरो चाहिँ एउटा सङ्ख्याको हिसाबमा क्वान्टिटी भनेर भन्यो भनेदेखि यो पनि होला।
सर, उच्च शिक्षामा लगानी भयो भने बल्ल दक्षता शक्तिको हुन्छ होला नि त।
त अनि उच्च शिक्षामा लगानीमा त वृद्धि भने किन भनेदेखि त्यो त प्राइभेट फोर्स पनि गएको छ नि त, लगानी त प्राइभेटमा पनि गएको छ नि त, सरकारी मात्रै गएको छैन नि। उच्च शिक्षामा के भन्छ भनेर भन्दाखेरि उच्च
लगानी कम भएपछि त अनि कसरी
लगानी त बढी, लगानी कम होइन, बजेट चाहिँ कम हो, सरकारी बजेट चाहिँ कम हो।
अनि
त्यो सरकारी बजेट चाहिँ उनीहरू कटौती गर्ने, कम गर्ने, लगानी त बढी भयो नि त। किनभने उनीहरूको फर्मुला के हो भनेर भन्दाखेरि सबै जान सक्दैनन्, एउटै स्तरका जान सक्दैनन्, जो जान सक्छन् उनीहरू सक्षम हुन्छन्, उनीहरूले पनि लगानी गर्छन्, त्यसमाथि अर्को लगानी हुन्छ। त्यस कारणले लगानीमा त वृद्धि भयो, दुइटै जोडिँदाखेरि चाहिँ लगानी वृद्धि भयो, तर सरकारी बजेट चाहिँ कम भयो, तुलनात्मक रूपमा कम हो। अब उच्च शिक्षा प्राप्ति गरिसकेपछि मान्छेले स्वाभाविक रूपमा रोजगारी खोज्छ। किन गर्ने त त्यसो भने? यदि रोजगार नपाउने हो भनेदेखि उसले उच्च शिक्षा प्राप्त नै गर्दैन। त्योभन्दा तलै बसेर चाहिँ प्रशस्त मात्रामा आम्दानी गर्न सक्छ भनेदेखि उसले उच्च शिक्षा प्राप्त गर्न जाँदैन। त्यस कारणले राज्यको दायित्व के हो अरे भनेर भन्दाखेरि उच्च शिक्षा प्राप्ति गरिसकेपछि उसलाई उसको क्षमता अनुसार जसले तसले सिद्धान्त, अब शिक्षाको विकासका विद्वानहरू के भन्छन् भनेर भन्दाखेरि जसले ससले उसले उच्च शिक्षा प्राप्त नै गर्दैन, सबै भोग गर्ने गर्दै गर्दैन, जसले प्राप्त गर्न सक्छ, जो योग्य छ त्यो योग्यता, उसको योग्यता, उसको दक्षता र उसको कार्यकुशलताको आधारमा उसलाई रोजगारी दिनुपर्छ। एउटा केमिस्ट्रीमा मास्टर डिग्री गरेको एउटा मान्छेले केमिस्ट्री पढाएर बस्नुपर्छ भन्ने उसको होइन। ऊ एउटा केमिस्ट हो, केमिकल सेक्टरमा हुने उत्पादनहरूमा उसले जहाँसुकै पनि काम गर्न पाउनुपर्छ भने उसको क्षमता जहाँ छ, उसको इन्ट्रेस्ट कहाँ छ, उसले चाहिँ के कुरामा चाहिँ दक्षता प्राप्त गरेको छ, त्यो दक्षता अनुसार त्यो ठाउँमा उसले काम पाउनुपर्छ। र त्यो हिसाबले चाहिँ बेरोजगारी जति कम हुँदै जान्छ, बेरोजगारी कम हुँदै गयो भनेदेखि उच्च शिक्षामा लगानी बढ्छ, उच्च शिक्षाप्रतिको मानिसको आकर्षण बढ्छ, सक्ने जान्छन् र अब त्यो सबै स्किल चाहिँ सबै मान्छेमा एउटै हुँदैन है भन्छ त, सबैको क्षमता चाहिँ एउटै हुँदैन अरे। त्यस कारणले त्यो उच्च शिक्षामा जाने पनि क्वालिटीमा निर्भर गर्छ, जो सक्षम छ, जो स्किलफुल छ त्यो माथि उसले उच्च शिक्षा पार गर्छ, नभए सबैले पार गर्दैन भन्छ। र त्यो ढङ्ग उच्च शिक्षा भनेको चाहिँ स्किलमा निर्धारण हुन्छ, यो क्षमतामा निर्धारण हुन्छ, यो ज्ञानमा निर्धारण हुन्छ। उच्च शिक्षा हातमा सर्टिफिकेटमा मात्र चाहिँ निर्धारण हुँदैन। यदि त्यस्तो ठाउँमा चाहिँ सर्टिफिकेट पनि दिनु हुँदैन भन्छ। र त्यसका लागि नै हो चाहिने स्तरीय शिक्षाको व्यवस्था चाहियो। स्तरीय शिक्षा जसुकैले प्राप्त गर्दैन भनेर भन्नु।